3 दिन आयो,
अँध्यारो सुरुङमा न्यायपालिका प्रवेश गर्यो, ब्ल्याक होलमा पसे जस्तो भयो, एकदम अँध्यारो सुरुङमा।
सुरुङभित्रै पस्यो। अहिले
अब भन्न सकिँदैन के हुन्छ।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। यो अदालतमा देखिएका पछिल्ला प्रकरणहरू, यो तमासाका बारेमा उहाँसँग कुराकानी गर्छौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
अब यो केही दिनदेखि सर्वोच्च अदालतमा जुन रमिता, तमासा, भाँडभैलो जे खालका कुराहरू छताछुल्ल भए जस्ता परिस्थितिहरू देखिए, त्यसको कारक बन्नुभयो तपाईँ, होइन?
होइन,
तपाईँले लिएर हिँडेको रिटलाई, तपाईँले दर्ता गर्नलाई भनेर लगेको रिटका कारणले यत्रो बवन्डर भयो। के शक्ति छ तपाईँमा?
यस्तो छ, अब मेरो एउटा धारणा के हुन्छ भने अब ग्रस एउटा चाहिँ इन्जस्टिस भइरहेछ, संविधानको चाहिँ लेटर एन्ड स्पिरिटको चाहिँ उल्लङ्घन भइरहेछ। सर्वोच्च अदालतको एउटा हाई ट्रेडिसन छ कि वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गर्दै आएको छ सर्वोच्च अदालत स्थापना भएदेखि। यसको कुनै पनि एक्सेप्सन छैन, अपवाद एउटा घटना पनि छैन। भनेपछि त त्यो एउटा परम्परा तोड्दाखेरि, र परम्परा पनि मान्छेहरूले भन्छ त्यो पनि it's part of the constitution ल। संविधान भनेको त्यो लिखित टेक्स्ट मात्र होइन, संविधानको व्याख्या गर्दाखेरि त्यसमा रहेको परम्पराहरू त्यो पनि हेर्नुपर्ने हुन्छ। यो लामो समयदेखि this is a constitutional convention, यसलाई पनि के भनिन्छ कि part of the constitutional law भनिन्छ। त्यस कारण के छ त्यो चाहिँ भायोलेट भयो। र अर्को कुरा के हो भने कार्यपालिका भनौँ या संवैधानिक परिषदले चरम स्वेच्छाचारिता देखायो। यसले एक नम्बरको लागि सिफारिस गरेन, दुई नम्बरको लागि पनि गरेन, तिन नम्बरको लागि पनि गरेन, चौथो नम्बरको लागि सिफारिस गर्यो। त्यो सिफारिस गर्दाखेरि किन एक नम्बरकोलाई रिजेक्ट गर्नुपर्ने के आधार र कारण हो त्यो कुरा खुलाएन, दुई नम्बरको पनि कारण खुलाएन, र चार नम्बर चाहिँ एकदमै अव्वल हो भन्ने कुराको पनि कुनै वस्तुगत ठोस आधार दिएन। र प्रवक्ताजीले त झन् कतिसम्म चाहिँ राष्ट्रलाई ढाँट्नुभयो कि उहाँले चाहिँ सबैभन्दा हाइएस्ट नम्बर अफ केस चाहिँ डिस्पोज गर्नुभयो। त्यसमा म दुईवटा कुरा भन्न चाहन्छु। Highest number of case dispose गर्नु आफैमा त्यो कुनै असाधारण योग्यता होइन, त्यो नै प्रधान न्यायाधीश हुने त्यो चाहिँ काबिलियत होइन। अर्को कुरा के हुन्छ भने त्यो तथ्य पनि झुटो रहेछ, तथ्य पनि त्यो झुटो रहेछ, त्यो मापदण्डै होइन,
एक त त्यो मापदण्डै होइन, त्यो आधार होइन, त्यो आधार भए पनि त्यो कुरा चाहिँ साबित हुन सकेन, त्यो पुष्टि पनि भएन।
साबित हुन सकेन, त्यो पनि झुटो रहेछ।
त्यसपछि त चुपचाप लाग्न थाल्यो नि।
किन एक्ज्याक्टली किनभने के हुन्छ भने नम्बर अफ केसेस भन्दा पनि ल्यान्डमार्क जजमेन्ट आयो, कतिवटा देखियो। न्यायाधीश चाहिँ के भने आफ्नो फैसलाले इतिहासमा अमर हुन्छ यदि उसले एउटा ल्यान्डमार्क जजमेन्ट लेखेको छ, त्यसले एउटा नयाँ विधिशास्त्र कायम गरेको छ, नयाँ व्याख्या गरेको छ, संविधानको चाहिँ के छ भने अक्षरलाई उसले चाहिँ एक्सप्यान्ड गरेको छ। जस्टिस भगवतीले मानिकाको केसमा भने कि राइट टु लाइफ भनेको यो चाहिँ मेयर एनिमल एक्जिस्टेन्स मात्र होइन, सास फेर्नु मात्रै जीवन होइन, जीवन चाहिँ के छ भने को अधिकार सुनिश्चित हुनको लागि, राइट टु लाइफ हुनको लागि यो चाहिँ मानवीय मर्यादा सहितको जीवन हुनुपर्छ। त्यसको लागि part of education is also part of life, part of यो right to environment is also part of life, right to employment is also part of life भने त्यसरी चाहिँ एउटा व्याख्याद्वारा चाहिँ त्यसलाई मौलिक हकको रूपमा शिक्षाको अधिकारलाई पनि जीवनको अधिकारसँग लगेर जोडियो भन्दाखेरि के छ भने त्यस्तो कुनै एउटा रिमार्केबल जजमेन्टद्वारा न्यायाधीश इतिहासमा अमर हुन्छ र त्यसलाई सम्झिन्छ। तर अब यहाँ त के छ भने त्यो पनि झुठो सूचना प्रसारित गरियो त त्यो पनि रहन्छ, तर अब त्यो आफैमा कुनै काबिलियत होइन। त्यस कारण चाहिँ के हो भने के आधार र कारणले तिनवटा न्यायाधीशहरू चाहिँ अयोग्य भए र उहाँ चाहिँ योग्यतम न्यायाधीश हुनुभयो र जसका कारणले चाहिँ उहाँको नाम सिफारिस भयो भन्दाखेरि चाहिँ के छ भने यसबाट चाहिँ एउटा गलत परम्परा स्थापित भयो, एउटा स्थापित परम्पराले तोड्ने काम भयो। परम्परा भत्काउने नाममा चाहिँ ठिक छ, कहिलेकाहीँ परम्पराबाट हट्नु पनि पर्छ, परम्परालाई मात्रै फलो गरेर प्रगति हुँदैन। तर त्यो चाहिँ के छ भने एउटा असल परम्परा स्थापित गर्नुको लागि खराब परम्परालाई चाहिँ त्याग्नुपर्छ, त्यसको ठाउँमा असल परम्परा राख्नुपर्छ। तर असल परम्परालाई चाहिँ त्यागेर खराब चाहिँ के छ भने नजिर स्थापित गर्नु हुँदैन। त्यस कारण चाहिँ के छ भने यो त्यस्तो खालको गरियो र मैले चाहिँ सर्वोच्च अदालतमा यसलाई चुनौती दिन खोजेँ। तर एउटा सर्वोच्च अदालतको एउटा दुर्भाग्यजनक पहलु कहाँबाट उजागर भयो भने मेरो रिट दर्ता गरिएन, त्यसलाई दरपिट गरियो, दर्ता गर्नलाई इन्कार गरियो र त्यस उपरको दरपिट उपरको निवेदन पनि दर्ता गरिएन। यो भनेको चाहिँ यो चाहिँ ग्रस मिसक्यारिज अफ जस्टिस हो, यो चाहिँ न्यायमा आएको ठुलो विचलन हो। यो भनेको चाहिँ सर्वोच्च अदालत प्रशासनले आफूलाई कानुनभन्दा संविधानबाट माथि ठान्यो, जवाबदेहिताबाट मुक्त हुन खोज्यो र एउटा स्वेच्छाचारिता प्रदर्शन गर्यो र रिटै दर्ता नगर्ने भनेपछि त न्यायाधीशभन्दा पनि माथि त सर्वोच्च अदालत प्रशासन हुने भयो, रजिस्ट्रार हुने भयो, रजिस्ट्रारले नै मुद्दा चाहिँ कुनले फैसला गरिदिने भयो, त्यसले चाहिँ त सर्वोच्च अदालतको मुखै देख्न नपाउने भयो मुद्दाले। भनेपछि यस किसिमको जुन घातक एउटा चाहिँ परम्परा चाहिँ स्थापित गर्न खोजियो।
भनेको घातक परम्परा स्थापित गरियो यसमा। त्यसो भए त
होइन, त्यो रिटै दर्ता नगरेर त्यो पनि एउटा गलत काम भयो नि त।
तपाईँले रिट लिएर जानुभयो, रिटलाई उनीहरूले दरपिट गरिदिए, त्यहाँ पनि केही दिन चाहिँ घुमाए तपाईँलाई,
होइन, त्यही दिन गरियो, तर चाहिँ दसौँ दिनसम्म चाहिँ के छ भने त्यो दरपिट उपरको दरपिट होइन, यस्तो होइन, त्यो जानकारी त आयो, त्यसलाई मैले चुनौती दिएँ।
त्यसको पत्र आयो नि त, तपाईँले त दरपिट गरेपछि त्यसको जानकारी आउनु पऱ्यो तपाईँलाई, तुरुन्तै आयो त्यो चाहिँ।
हेर्नुहोस् यस्तो हुन्छ क्या, त्यो चुनौती दिएँ, तर दरपिट उपरको जुन निवेदन हो त्यसमा रजिस्ट्रारलाई, कर्मचारी प्रशासनलाई त्यो चोइस हुँदैन। त्यस विरुद्धको जुन निवेदन हो त्यो तत्काल दर्ता गरिनुपर्छ र तत्काल त्यसको सुनवाई गरिनुपर्छ। त्यो चाहिँ नियम छ र त्यो चाहिँ परम्परा छ। तर हो
त्यहाँ चाहिँ किन रोक्यो सर? जस्तो हजुरले लगेको रिटलाई त्यो रिटले भने बमोजिम उसलाई लागेन भने त्यो जे जे छ उसले त्यहाँ दरपिट गर्ने उसले अधिकारले पायो, तर त्यसका विरुद्धमा तपाईँ च्यालेन्ज गरेर फेरि सिधै इजलासमा जान पाउनुहुन्छ होइन?
होइन, हो एक्ज्याक्टली
त्यसमा पनि केही निवेदन दिएर स्वीकृति लिनुपर्छ इजलासमा जानलाई पनि।
होइन, निवेदन दिएँ मैले, निवेदन मैले भोलिपल्टै दिएँ, किनभने शुक्रबार मेरो दरपिट भयो, शनिबार आइतबार अड्डा बन्द भयो, सोमबार अड्डा खुल्यो, सोमबार बिहान 10 बजे नै मैले चाहिँ त्यस उपरको निवेदन पेस गरेँ र 8-9 दिन भयो, आज त मङ्गलबार पनि बितिसक्यो, आजको मितिसम्म त्यो दर्ता गरिएको छैन, त्यसको सुनवाईको प्रक्रिया अगाडि बढाएको छैन। यो भनेको चाहिँ एउटा न्याय विरुद्धको कसुर हो, अब्स्ट्रक्सन अफ जस्टिस, न्यायिक प्रक्रियाले अवरुद्ध गरेको कुरा हो। यसो गम्भीर मामिला हो, यो चान्चुने मामला होइन। किन
सर त्यो चाहिँ मतलब रोक्न पाइने अथवा यस्तो गर्न पाइने भन्ने कति व्यवस्था छ कि छैन?
होइन, छैन छैन छैन, होइन, एकदम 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 दरपिट उपरको निवेदन त तत्काल दर्ता हुनैपर्छ, there is no choice at all.
यो बाध्यात्मक व्यवस्था हो, त्यो गर्नै पर्ने हो त्यो।
त्यसलाई चाहिँ अगर मगर गर्न पाइँदैन, if and buts गर्न पाइँदैन।
अनि तर भयो नि त, कसले गर्यो, किन गर्यो, कसरी गर्यो, यहाँ प्रश्न आयो नि त।
अब हो त्यसबाट एउटा के भयो भने सर्वोच्च अदालत प्रशासनलाई बन्धक बनाइयो। र यसमा हामी स्पष्ट रूपमा के बुझ्न सक्छौँ कि प्रस्तावित प्रधान न्यायाधीशजीले अब यो कुरा त अब सार्वजनिक भइसकेको छ कि उहाँले बोलाएर त्यसलाई चाहिँ यो रिट दर्ता नगर भन्नुभयो, त्यसलाई ब्लक गर्नुभयो, त्यो प्रोसेसलाई ब्लक गर्नुभयो। भनेपछि त यो त गम्भीर मामिला हो।
दुईवटा कुरा आयो। अब अहिले भएका प्रधान न्यायाधीशले नगर भन्नुभयो मनोज कुमार शर्माले, तत्कालीन कामु प्रधान न्यायाधीशले यसलाई गर भन्नुभयो भने दुईजना व्यक्तित्वको टकराव त्यहाँनिर देखियो होइन र?
होइन, यसो होइन, दुई नागरिकको ऊ होइन, गर भन्नै पर्दैन, त्यो त यसै पनि गर्नै पर्थ्यो नि। यो त के छ भने, यो त के हो भने एउटा नर्मल प्रोसेसलाई पनि मिच्दाखेरि स्वाभाविक रूपमा दर्ता हुनुपर्थ्यो, सुनवाई हुनुपर्थ्यो, बेन्चसम्म चाहिँ जानु पर्थ्यो। अब दसौँ दिनसम्म त्यो चाहिँ सुनवाईको प्रक्रिया र दर्ताको प्रक्रिया अगाडि नबढेपछि कामु प्रधान न्यायाधीशले चाहिँ के छ भने त्यो अब्स्ट्रक्सनलाई खोलाउनु भयो। उहाँले आदेश दिनुभयो कि यो चाहिँ यसको त सुनवाई नगर्ने अधिकार प्राप्त छैन र बिङ कामु प्रधान न्यायाधीश र कामु प्रधान न्यायाधीश भए पनि कन्फर्म प्रधान न्यायाधीश भए पनि कामु प्रधान न्यायाधीशको पनि सेम पावर एन्ड अथोरिटी हुन्छ जति कन्फर्मको हुन्छ। जुन मितिसम्म ऊ कामु हुन्छ उसले प्रधान न्यायाधीशले प्रयोग गर्ने सबै अधिकार प्रयोग गर्छ। त्यस कारण उहाँले चाहिँ त्यो गाँठो फुकाउनु भयो र उहाँले के, किनभने यो त अनहोनी कुरा भयो नि त, दरपिट उपरको निवेदनै दर्ता नहुने, न्यायिक प्रक्रियालाई अवरुद्ध गरियो नि त। Being a leader of the judiciary उहाँलाई चाहिँ न्यायिक प्रक्रियालाई प्रभावकारी बनाउने, निर्देशन दिने त्यो चाहिँ उहाँको अधिकार छ। त्यो चाहिँ संविधानको धारा 136 मा पनि छ, न्याय प्रशासन ऐनमा पनि छ, सर्वोच्च अदालत नियमावली पनि छ। त्यसको बन्दोबस्तलाई टेकेर उहाँले चाहिँ के छ भने एउटा आदेश जारी गर्नुभयो, त्यसको पनि सम्मान भएन। भनेपछि त के छ भने सर्वोच्च अदालतलाई त एउटा निरीह बनाइयो, यसलाई चाहिँ त यो त धेरै ठुलो अनहोनी कुरा भयो, अनर्थ कुरा भयो। यो त के छ भने किनभने सर्वोच्च अदालतले के गर्छ भने आफू समक्ष आएका जुन संवैधानिक कानुनी प्रश्नहरूको निपटारा गर्छ, त्यसलाई चाहिँ के छ भने एउटा चाहिँ त्यसको न्यायको निरूपण गर्छ। अब त्यो न्यायको निरूपण गर्ने कामबाट अदालतलाई रोक्नु, वञ्चित गर्नु, त्यो प्रक्रियालाई अवरुद्ध गर्नु भनेको त यो आफैमा गम्भीर मामला हो। यसरी त संविधानै सुचारू रूप हुन सक्दैन। र कुनै पनि एउटा लोकतन्त्रलाई फङ्सनल बनाउनलाई, कन्स्टिट्युसनल डेमोक्रेसीलाई फङ्सनल बनाउनुको लागि एउटा चाहिँ के छ भने संविधानभित्र नियन्त्रण र सन्तुलनको प्रणाली चाहिँ।
चाहिँ के छ भने क्रियाशील हुनुपर्छ। यदि नियन्त्रण र सन्तुलनको प्रणाली क्रियाशील छैन भने त्यहाँ चाहिँ के छ भने कन्स्टिट्युसनल डेमोक्रेसी डेड हुन्छ, संविधान पनि डेड हुन्छ र त्यसले फङ्सन गर्न सक्दैन। संविधानले जुन नागरिकलाई अधिकार र स्वतन्त्रता प्रदान गर्छ त्यो चाहिँ कुण्ठित हुन्छ, किनभने एउटा संवैधानिक लोकतन्त्रभित्र नै हामीले आफ्नो राइट्स एक्सर्साइज गर्ने हो र संविधानका निर्जीव अक्षरलाई जीवित बनाउने, सक्रिय बनाउने, सजीव बनाउने भनेको न्यायाधीशको आदेशले हो, न्यायपालिकाको आदेशले हो। संविधानका धाराहरू आफै गएर यथार्थमा रूपान्तरित हुँदैन, त्यो त न्यायाधीशको कलमबाट त्यसले सजीवता, क्रियाशीलता प्राप्त गर्छ। भनेपछि यो न्यायपालिकाको स्वतन्त्रता भनेको यो चाहिँ न्यायाधीशको लागि होइन, यो भनेको चाहिँ हामी नागरिकको लागि हो। किनभने एउटा न्यायपालिका स्वतन्त्र भयो भने बल्ल चाहिँ यसले हाम्रा अधिकारहरूको रक्षा गर्न सक्छ। तर यहाँ के गरियो भने अध्यादेश ल्याएर कस्तो न्यायपालिका बनाउन खोजियो भन्दाखेरि आफ्नो अनुकूलको न्यायपालिका। किन चौथो नम्बरकोलाई किन सिफारिस गरियो भन्दाखेरि यसको पछाडिको एउटा चाहिँ के हो डिजाइन भने, किनभने आफ्नो अनुकूलको न्यायपालिका स्थापित गर्ने भन्ने डिजाइन अन्तर्गत यो भएको न हो।
तर सर यहाँनिर जस्तो कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले सबै न्यायाधीशहरूको अगाडि नै मुख्य रजिस्ट्रारलाई यो किन रिट दर्ता नगरेको भनेर सोद्धाखेरि उहाँले भनिदिनु भयो हुनेवाला प्रधान न्यायाधीशको निर्देशनमा मैले गरिनँ भनेर। हुँदै नभएको, हुनेवाला भविष्यमा हुन सक्ने अथवा नसक्ने पनि त्यो प्रक्रिया बाँकी रहँदै उहाँको निर्देशनमा रिट दर्ता गरिनँ भन्ने त्यो हिम्मत, त्यो साहस या त्यो दुस्साहस मुख्य रजिस्ट्रारले कसरी गर्छ? कसले चलाइरहेछ सर्वोच्च अदालत?
अनि हो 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 यस कारण यो चाहिँ गम्भीर चिन्ताको विषय हो, गम्भीर चिन्ताको विषय हो।
यहाँ त प्रश्न उठ्यो नि त अब यो कुरामा त त्यो हिम्मत कसरी गर्छ? किनभने त्यतिखेरको उहाँको बोझ त
र एउटा कुरा यसले एउटा चाहिँ गम्भीर प्रश्न पनि के उठ्यो भने अहिलेको जुन प्रस्तावित, अब अहिले त सायद शपथ ग्रहण भइसक्यो होला, अब अहिले त भइसक्यो, सायद शपथ ग्रहण पनि सकिसक्यो होला, अब भइ नै सक्नु भनेपछि उहाँले न्यायिक प्रक्रियालाई कुण्ठित गर्ने, अवरुद्ध गर्ने, किनभने हेर्नुहोस् प्रधान न्यायाधीश होस् या प्रधानमन्त्री होस्, जोसुकै होस्, you ever so high but law is always above you.
भइसक्नुभयो, उहाँ प्रधान न्यायाधीश भइसक्नुभयो तत्कालीन।
तपाईँ राज्यले गरेका कुनै पनि निकायको कुनै पनि निर्णय, कुनै पनि क्रियाकलाप यो न्यायिक परीक्षणको विषयवस्तु बन्छ। Any state action is a subject to judicial review, किनभने संविधानको आलोकमा त्यसलाई हेर्नुपर्ने हुन्छ। Whether that particular decision is lawful or not, that particular decision is constitutional or not, यसलाई चाहिँ परीक्षण गर्न पाउने चाहिँ न्यायपालिकाको चाहिँ अधिकार हो। त्यसमा चाहिँ कि चाहे तपाईँ प्रधान न्यायाधीश हुनुहोस् कि प्रधानमन्त्री हुनुहोस् कि राष्ट्रपति हुनुहोस्, तपाईँको चाहिँ नियुक्तिको कुरा होस् या जेसुकै होस्, सिफारिसको कुरा होस्, ती मामिलाहरू या तपाईँको अरू कुनै एक्सन, यो चाहिँ न्यायिक परीक्षण हुनसक्छ र न्यायिक परीक्षणको विषयलाई चाहिँ रोक्न मिल्दैन, प्रतिबन्धित गर्न मिल्दैन, कुण्ठित गर्न मिल्दैन। यस्तो भयो भने त संविधानमा रहेको नियन्त्रण र सन्तुलनको जुन प्रणाली हो त्यो जीवित रहन सक्दैन, त्यो कोल्याप्स गर्छ। नियन्त्रण र सन्तुलनको प्रणाली कोल्याप्स गर्नु भनेको कन्स्टिट्युसन कोल्याप्स गर्नु हो, किनभने if there is no check and balance there is no democracy at all. किनभने संवैधानिक लोकतन्त्र भनेको it's a limited government, the power of the state functionaries are limited by the word and provision of the constitution. संविधानका हरेक पदाधिकारीहरूको काम, कर्तव्य र अधिकार संविधानद्वारा चाहिँ नियन्त्रित छ। संविधानले नदिएको अधिकार कसैले पनि प्रयोग गर्न सक्दैन। त्यस कारण ठिक छ, त्यसको चाहिँ परीक्षण हुन्छ। अब चाहिँ के छ भने यो परीक्षणलाई रोक्ने जुन कुरा भयो त्यो त एकदमै अनर्थ भयो, त्यो त धेरै
तर यही सन्दर्भमा आज संसदीय सुनवाई समितिमा प्रधान न्यायाधीशले के जवाफ दिनुभयो भने प्रशासनले चाहिँ विवेक प्रयोग गर्यो भन्नुभयो, त्यो विवेक प्रयोग गरेर रोकेको हो भन्ने जवाफ दिनुभयो भयो नि त। त्यो जवाफमा सन्तुष्ट हुन सकिन्छ?
होइन,
त्यो उहाँले विवेक प्रयोग गरेको रे।
त्यो जवाब त झनै घातक जवाब हो। त्यो चाहिँ होइन, विवेक त्यहाँ चाहिँ विवेक गर्न प्रयोग गर्न पाइँदैन। कानुन बमोजिम चल्नुपर्छ, संविधान बमोजिम चल्नुपर्छ। त्यो चाहिँ त के छ भने न्यायिक परीक्षणको विषय हो भने त्यो मामिला चाहिँ बेन्च समक्ष जानै पर्छ, पुग्नै पर्छ। त्यसलाई चाहिँ के छ भने सुपर, हेर्नुहोस्, रजिस्ट्रार भनेको सुपर जज होइन, रजिस्ट्रार भनेको it's not a super judiciary. Sir, registrar is under the law and under the Supreme Court justices र प्रधान न्यायाधीशको या कामुक प्रधान न्यायाधीशको सामान्य एउटा चाहिँ निर्देशन र नियन्त्रणमा काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के छ भने त्यो चाहिँ त्योभन्दा माथि जान सक्दैन, किनभने त्यो प्रशासनिक अधिकारी हो र न्यायिक अधिकारको प्रयोग चाहिँ के छ भने न्यायिक अधिकारीबाट मात्र हुनसक्छ, जजेसबाट मात्र हुनसक्छ। यो त कसो हो भने अब रजिस्ट्रारले नै मुद्दा फैसला गरिदिएर अब ढोकै बन्द गरिदिने हो भनेपछि त अब गम्भीर संवैधानिक मामिलाहरू, गम्भीर चाहिँ स्वेच्छाचारी कदमहरू सरकारका निकायहरूले गरेका अब त्यो त बेन्चमै पुग्न नपाउने हो। भनेपछि हामीले त के नियन्त्रित न्यायपालिका बनाउन खोजेको हो? के न्यायपालिकालाई हामीले एउटा कार्यपालिकाको एउटा डिपार्टमेन्टको रूपमा रूपान्तरित गर्न खोजेको हो? जज judiciary is extension of the executive, त्यो गर्न खोजेको हो? त्यो हो भने त धेरै घातक कुरा हो। भनेपछि आखिर किन चौथो नम्बरलाई किन चाहिँ सेलेक्ट गरियो, पिक एन्ड चुज गर्न पाइन्छ? हेर्नुहोस्, हाम्रै सर्वोच्च अदालतले पनि बोलेको छ, and this is international jurisprudence, कुनै पनि निर्णयको पछाडि ठोस र विवेकसम्मत, तर्कसङ्गत, कानुनसम्मत आधार र कारण हुनुपर्छ। स्पिकिङ अर्डर यदि चाहिँ आधार र कारण खुलाइएको छैन भने ती सबै निर्णयहरू स्वेच्छाचारी हुन् र स्वेच्छाचारी निर्णयहरू चाहिँ के छ भने अदालतको फर्स्ट एन्ड फरमोस्ट ड्युटी के हो भने त्यसलाई बदर गर्नु, त्यसलाई क्वास गर्नु। त्यस्तो निर्णयले चाहिँ मान्यता प्राप्त गर्न सक्दैन। त्यो अदालतको चाहिँ इनहेरेन्ट पावर हो। त्यसमा पनि एपेक्स कोर्टको त त्यो संवैधानिक अधिकार पनि हो, ड्युटी पनि हो। It is a constitutional duty of the court. तर के छ भने अब यहाँ त के हो भने यो त न्यायमा धेरै ठुलो गम्भीर विचलन आयो।
तर कामु प्रधान
गम्भीर साँच्चीकै भन्यो भने यस्तो प्रवृत्तिले अहिले मैले देखेको त न्यायपालिका चाहिँ के छ भने मा केही समस्याहरू थियो। अब अहिले न्यायपालिकामा चाहिँ के छ भने महासङ्कटको दौरमा न्यायपालिका प्रवेश गरिसकेको स्थिति छ।
कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले जे आदेश दिनुभयो नि, त्यो आदेशमाथि पनि त प्रश्न उठ्यो नि त। उहाँले त अधिकार नै नभएको आदेश दिनुभयो, आदेश दिने अधिकारै छैन यसरी लिखित रूपमा। उहाँले निर्देशन दिन सक्नुहुन्छ, तर यसरी लिखित रूपमा आदेश दिएर उहाँले चाहिँ सीमा मिच्नुभयो, त्यहाँमाथि आफ्नै बारेमा परेको मुद्दा हेर्नलाई चाहिँ आदेश दिनुभयो, त्यस्तो गर्न मिल्छ?
होइन होइन होइन, यस्तो होइन, आफ्नो बारेमा चाहिँ यसो हो। मान्छेले यसलाई कसो भन्छ आफ्नो बारेमा, त्यो आफ्नो बारे भन्दा पनि के हो भने यसलाई म कसरी डिफेन्स गर्छु भने, किनभने न्यायको प्रक्रिया नै लाई अब्स्ट्रक्ट गरियो, अवरुद्ध गरियो, न्यायको ढोका नै बन्द गरियो। सर्वोच्च अदालतको ढोका बन्द गर्न मिल्दैन, न्यायको ढोका बन्द मिल्दैन। जस्टिस चाहिँ के छ भने आकाशै खसे पनि न्याय हुनैपर्छ। आकाशै खसे पनि त्यो संवैधानिक र कानुनी मामिलाहरू चाहिँ बेन्च समक्ष पुग्नै पर्छ। आकाशै खसे पनि बेन्चले ती मामिलाहरूको चाहिँ के छ भने एउटा तर्कसङ्गत संविधान सम्मत एउटा व्याख्या र समाधान दिनैपर्छ। त त्यो जुन प्रक्रिया उहाँ चाहिँ के छ भने बिङ एक्टिङ चिफ जस्टिस उहाँले चाहिँ के छ भने यो प्रक्रियालाई अवरुद्ध गरेको, उहाँले आफ्नो पक्षमा रिट जारी गरेको होइन,
उहाँले त परमादेश दिएको जसरी आदेश दिनुभयो नि त, यति बजेभित्र 1 बजेभित्र रिट दर्ता गर्नु, भोलिलाई पछि तोक्नु, त्यसरी दिन मिल्छ?
होइन परमादेश होइन, त्यो गर्न सक्छ त्यो, किनभने नेपाल यस्तो छ कि अधिकार त यस्तो छ, बिङ एक्टिङ चिफ जस्टिस उहाँले चाहिँ न्यायिक प्रक्रिया चाहिँ बाधित भएको बेला, अब्स्ट्रक्ट भएको बेलामा, जस्तो चाहिँ के छ भने हाम्रो रगतको मुटुमा जाने त्यो धमनीमा चाहिँ ब्लकेज भयो भने डक्टरले के गर्छ, त्यसलाई अपरेट पनि गर्नुपर्ने हुन्छ, किनभने नभए त मुटु मान्छेले हार्ट एट्याक हुन्छ।
त्यो अधिकार छ उहाँलाई?
किनभने चाहिँ के छ भने जुडिसियरीको बेसिक फङ्सन नै त्यसमा के छ भने आर्टेरी नै, न्यायको आर्टेरी नै ब्लक भयो नि त, ब्लकेज भयो भने के गर्ने, त्यहाँ चाहिँ के छ भने एन्जियोप्लास्ट पनि गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ त्यो ब्लकेजलाई खोल्नुपर्ने हुन्छ। त्यस कारण त्यो अब्स्ट्रक्सन अफ जस्टिसलाई उहाँले फुकाउने काम गर्नुभयो। Being a leader of judiciary, संविधानले कानुनले उहाँले त्यो पावर दिएको छ र उहाँले त्यो रिट जारी गरेको होइन। उहाँले चाहिँ ठिक छ, त्यो मामिला अदालतमा पुगेपछि, बेन्चमा पुगेपछि त्यो त उहाँले त हेर्न मिल्दैन, त्यो मिल्दैन मामला, अर्को न्यायाधीश कहाँ जान्छ, उसले आफ्नो न्यायिक विवेक प्रयोग गर्छ र एउटा चाहिँ रुलिङ आउला। तर के छ भने रुलिङ गर्न पाउने जुन अदालतको चाहिँ एउटा कन्स्टिट्युसनल पावर हो, त्यो कन्स्टिट्युसनल पावरलाई नै के छ भने अब्स्ट्रक्ट गरियो, त्यसबाट नै वञ्चित गरियो भनेपछि त र त्यो पनि के छ भने हेर्नुहोस्, उहाँले धेरै धैर्य राख्नुभयो। शुक्रबार भएको सोमबार हेर्नुहोस् त 9-10 दिन जति एउटा चाहिँ
त्यो पनि तपाईँहरूले गएर गुहार मागिसके पछाडि, भेटघाट गरिसके पछाडि त्यो परिस्थिति आयो होइन?
एक्ज्याक्टली त्यो एक्ज्याक्टली किनभने हामीसँग पनि we are left with no option, हामीले गएर चाहिँ भन्नु पर्यो र त्यसपछि उहाँले त आखिर फुकाउनु पर्यो नि त।
तर अलिकति आग्रह प्रेरित या प्रतिशोधपूर्ण त्यस्तो खालको भएन, किन उहाँले त सार्वजनिक रूपमै
होइन त्यसलाई त्यो भन्न मिल्दैन। होइन, प्रतिशोधको शिकार त उहाँ हुनुभयो, उहाँ त प्रधान न्यायाधीशमा सिफारिस हुनुपर्ने, उहाँ चाहिँ एउटा वरिष्ठतम न्यायाधीश हो र यो चाहिँ के छ भने संसारभरिकै एउटा परम्परा छ, वरिष्ठतम न्यायाधीशलाई चाहिँ बनाउने UN principle on independence of judiciary छ, बेङ्गलोर प्रिन्सिपल छ। त्यसमा चाहिँ के छ भने एपेक्स कोर्टमा चिफ जस्टिस हुनको लागि एउटा चाहिँ अब्जेक्टिभ क्राइटेरिया हुनुपर्छ, वरिष्ठतालाई मानेको छ। इन्डियन सुप्रिम कोर्टले धेरै मुद्दामा भनेको छ कि वरिष्ठता एउटा चाहिँ आधारभूत कारण हो। यदि यसबाट डिपार्ट गर्ने हो भने कि त त्यो वरिष्ठतम न्यायाधीशले कुनै सिरियस जुडिसियल मिसकन्डक्ट गरेको हुनु पर्यो, कुनै गम्भीर न्यायिक विचलनमा भ्रष्टाचारको मामला त्यस्तै केहीमा चाहिँ इन्भल्भ भएको हुनु पर्यो, त्यो कुरा चाहिँ देखिनु पर्यो, प्रमाणद्वारा देखिनु पर्यो। त्यस्तो स्थितिमा मात्रै वञ्चित गर्न मिल्छ, होइन भने
होइन, मनोज कुमार शर्माले जवाफ दिनुभयो बढुवा गर्न लागेको होइन कि नियुक्ति गर्न लागेको हो, त्यो भएर वरिष्ठतमलाई नै गर्नुपर्छ भन्ने छैन।
होइन नि, होइन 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 नियुक्ति होइन
उहाँले आज जवाफ दिनुभयो नि त यो विषयमा, बढुवा गरेको होइन, बढुवा गरेको भए वरिष्ठलाई हो, यो त नियुक्ति हो नि त हजुर, उहाँले त त्यो भनिदिनु भयो नि त।
होइन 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 नियुक्ति होइन, नियुक्तिको पनि के हुन्छ भने नियुक्ति पनि होइन सिफारिस हो र त्यसको पनि चाहिँ के छ भने हाई ट्रेडिसन अफ जुडिसियरी, न्यायपालिकाको उच्च परम्परा। किनभने मैले अघि पनि भने कि त्यो परम्परा पनि पार्ट अफ the constitution हो। Without any compelling valid reason, कुनै एउटा आधारभूत चाहिँ के छ भने गम्भीर कारण नभइकन त्यो कुरामा चाहिँ वञ्चित गर्न मिल्दैन। र यसबाट एउटा के देखियो भने कार्यपालिकाले एउटा आफ्नो अनुकूलको न्यायपालिका बनाउन खोज्यो, किनभने पिक एन्ड पिच गर्नुको मतलब त्यहाँ स्वेच्छाचारिता भयो। आफ्नो अनुकूलको तिनवटा ल उहाँ चाहिँ भयो अरे, अर्को दुईजना पनि योग्य, सबै योग्य भनेपछि चाहिँ के छ भने यो यसबाट के देखियो भने चरम स्वेच्छाचारिता देखियो। र यसबाट चाहिँ के हो भने अब न्यायपालिकालाई चाहिँ के छ भने कार्यपालिकाको एउटा मातहतको निकायको रूपमा रूपान्तरित गर्न सक्ने गम्भीर जोखिम देखियो नि, गम्भीर खतरा देखियो नि। र यस कारण के छ भने न्यायपालिकाको निष्पक्षता, स्वतन्त्रता, त्यसको विश्वसनीयता यदि समाप्त भएको दिन के हामी कहाँ संवैधानिक लोकतन्त्र हुन सक्छ? यो त एउटा गम्भीर प्रश्न, यो एउटा गम्भीर चाहिँ प्रश्नवाचक चिन्ह अहिले उपस्थित भएको छ।
तर उहाँले त्यसरी आदेश दिँदाखेरि समेत पनि त रिट दर्ता भएन, गरेनन्, भागाभाग भयो।
हो, अब हो भनेपछि
अब के गर्ने सर? अब त्यो त एउटा कस्तो परिस्थिति आयो कि अहिले?
प्रस्तावित प्रधान न्यायाधीशज्यू र कार्यपालिकाको कत्रो डरलाग्दो छाया चाहिँ न्यायपालिकामा परिसकेको रहेछ। यो खतरनाक कुरा त्यहाँनिर छ। कार्यपालिकाको एउटा चाहिँ डरलाग्दो कालो छाया न्यायपालिकामा परिसकेको देखियो भनेपछि त अब चाहिँ त हामी एउटा न्यायपालिका चाहिँ एउटा जटिलतम कालखण्डमा चाहिँ प्रवेश गरिसकेको छ।
अब प्रवेश गर्यो, पस्किने दिन आयो,
अँध्यारो सुरुङमा न्यायपालिका प्रवेश गर्यो, ब्ल्याक होलमा पसे जस्तो भयो, एकदम अँध्यारो सुरुङमा।
सुरुङभित्रै पस्यो अहिले।
अब भन्न सकिँदैन के हुन्छ, भन्न सकिँदैन के हुन्छ। अब त्यो त भविष्यले देखाउला, भविष्यले देखाउला। र एउटा कुरा के उहाँ चाहिँ उहाँको संसदीय सुनवाई हुँदै थियो। हेर्नुहोस्, एउटा गम्भीर कुरा के छ भने नेपाल बार एसोसिएसनले चाहिँ लालटेन जुलुस निकाल्नुपर्ने स्थिति आयो। त बार एसोसिएसन या कानुन व्यवसायी भनेको हेर्नुहोस् न्यायपालिकाको दुईटा प्रमुख आधार स्तम्भ हुन्छ, एउटा न्यायाधीश, अर्को चाहिँ कानुन व्यवसायी।
बेन्च र बार भन्छ।
बेन्च र बार रथका दुईटा पाङ्ग्राहरू, एउटा पाङ्ग्रा भाँचिने बित्तिकै अर्को पाङ्ग्रा सिङ्गल पाङ्ग्राले हिँड्न सक्दैन, होइन? अब अर्को पाङ्ग्राकोले त एउटा चाहिँ आफ्नो त्यसलाई डिसओन गरिसक्यो नि, त्यसमा आफ्नो वास्तव साँच्चै हो भने यो नियुक्तिलाई त नेपाल बार एसोसिएसनले डिलेजिटिमाइज गरिसक्यो। र एउटा प्रधान न्यायाधीश भएको व्यक्तिले जबसम्म चाहिँ कानुन व्यवसायीहरूको, लिगल कम्युनिटीको, लिगल फ्राटर्निटीको रेस्पेक्ट कमान्ड गर्न सक्दैन, ऊ कसरी चाहिँ के छ भने न्याय सम्पादन हुन्छ? र यसले के गर्यो भने न्यायपालिकामा गम्भीर अर्को चाहिँ के छ भने यो निर्णयले चाहिँ के छ भने जुनियर न्यायाधीशहरू, सिनियर न्यायाधीशहरू त अब के छ भने उहाँको मातहतमा हुनुपर्ने अवस्था बनायो। यसले गर्दाखेरि चाहिँ के छ भने न्यायाधीशहरूको बिचमा एउटा मिसट्रस्टको स्थिति, डिस्ट्रस्टको स्थिति, अनकम्फर्टेबल सिचुएसन बनायो। भनेपछि त एउटा न्यायपालिकाको जुन स्वस्थ परम्परा हो त्यो त ड्यामेज भयो नि। न्यायपालिकामा त वर्क कल्चर हुने भएन नि। र अब चाहिँ त के छ भने जसले पनि अब चाहिँ के हुन्छ भने न्यायाधीशहरूको बिचमा एउटा कस्तो प्रवृत्ति, अस्वस्थ प्रवृत्ति देखिनेछ भने कि सबै न्यायाधीशहरू कार्यपालिकाको नजिक हुनका लागि उनीहरूमा चाहिँ उसिना उसिन हुनेछ, अस्वस्थ प्रतिस्पर्धा हुनेछ। किनभने अब के भयो भने ए कार्यपालिकालाई खुसी बनाएपछि त प्रधान न्यायाधीशमा ठाडै नियुक्त हुँदो रहेछ, र यो कुरा चाहिँ के छ भने यो पनि एउटा न्यायपालिकाको भविष्यकै लागि, जुडिसियरी एज ए इन्स्टिट्युसनको लागि चाहिँ के छ भने एउटा खतराको सङ्केत हो।
अब नि सर, अब के हुन्छ भन्ने प्रश्न आयो नि। अब मनोज शर्मा प्रधान न्यायाधीश हुनुभयो, तपाईँको रिट अलपत्र छ, सपना प्रधान मल्लले निर्देशन दिइसक्नु भएको छ, रिट दर्ता भएको छैन। अब उहाँ प्रधान न्यायाधीश भएसँगै त्यसको औचित्य पनि स्वत समाप्त भयो कि अझै पनि लड्नुहुन्छ तपाईँ यो विषयमा? अब के होला भन्ने एउटा ठुलो प्रश्न चिन्ह चाहिँ खडा भयो।
अब हेरौँ,
यो रिट के हुन्छ अब?
अब चाहिँ के हो भने हालाकि धेरै हदसम्म चाहिँ रिटको सान्दर्भिकतामा प्रश्न उठेको छ, तर पनि रिटको सान्दर्भिकता समाप्त हुँदैन।
सान्दर्भिकता क्या अझै पनि लड्नुहुन्छ तपाईँ यो मुद्दामा?
किनभने सर्वोच्च अब तैपनि रिट दर्ता हुन्छ कि हुँदैन, बेन्चमा पुग्छ कि पुग्दैन थाहा छैन, अब थाहा छैन
बिचैमा त अलपत्र नहोला, यसको एउटा निकास, तपाईँको रिटकै पनि त निकास चाहियो नि त।
होइन, अब के हुन्छ थाहा छैन। तर एउटा कुरा के हो भने अब मैले उठाएका जुन संवैधानिक प्रश्नहरू छन्, आखिर त्यसको त एउटा निरूपण गर्ने थलो त सर्वोच्च अदालत हो, होइन? सर्वोच्च अदालतले चाहिँ के छ भने आखिर बोल्न सक्छ नि त। यसमा चाहिँ के छ भने न्यायाधीश, प्रधान न्यायाधीश नियुक्त गर्दाखेरि यस्तो यस्तो कुरोलाई ध्यानमा राख्नु, यसरी चाहिँ के छ भने विचलन भयो, एउटा जुरिस्प्रुडेन्स स्थापित त गर्न सक्छ नि त। तर के हुन्छ थाहा छैन।
भनेको अझै पनि उहाँको नियुक्ति नै पनि बदर गर्न सक्छ त तपाईँको रिटले? मेरो प्रश्न चाहिँ यहाँनिर हो।
होइन, अब सर्वोच्च अदालतसँग होइन, अब सर्वोच्च अदालतसँग असाधारण अधिकार छ।
तपाईँले हिजो माग गरेको त सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश बनाउनु पर्यो भन्ने थियो,
सर्वोच्च अदालतको यो गर्न सक्छ र सक्दैन भन्ने छैन। सर्वोच्च अदालतले नगर्नु एउटा कुरा हो, तर गर्नै सक्दैन भन्ने कुरा होइन। संविधान र कानुनको व्याख्या गर्ने फुलेस्ट पावर चाहिँ के छ भने सर्वोच्च अदालतकामा छ, असाधारण अधिकार त्यो छ। त्यस कारण के छ भने अहिले पनि यसको कन्स्टिट्युसनालिटी टेस्ट हुन सक्छ। अहिले पनि सर्वोच्च अदालतले एउटा कन्स्टिट्युसनल जुरिस्प्रुडेन्स स्थापित गर्न सक्छ। अहिले पनि सर्वोच्च अदालतले एउटा कन्स्टिट्युसनल इन्जिनियरिङ चाहिँ गर्न सक्छ।
तर हिजो र आजको परिस्थितिमा त धेरै बदलाव आयो नि त। अब नयाँ प्रधान न्यायाधीश आउनुभयो, उहाँ जसको बारेमा तपाईँले प्रश्न उठाउनु भएको थियो उहाँ त अब सर्वोच्चको नेतृत्व बनेर आइसक्नुभयो।
परिस्थितिमा होइन बदलाव आएको छ, तर let's see.
हिजो यसको गम्भीरता, यसको ग्राभिटी भनौँ न, अझ ग्राभिटी जति हुन्थ्यो त्यो कुरा त घट्यो। अब तैपनि झिनो आशा चाहिँ छ तपाईँलाई अहिले कि अथवा
होइन, तैपनि यस्तो छ कि अब सबै एउटा के हुन्छ भने अमेरिकामा मेरो प्रोफेसरले भन्थ्यो कि, उसले भन्थ्यो कि हेर मुद्दाहरू चाहिँ के छ भने सर्वोच्च जान्छौ तिमीहरू, सबै मुद्दा एउटा चाहिँ जित्ने हार्ने भन्दा पनि त्यसले एउटा कन्स्टिट्युसनल इन्जिनियरिङ, लिगल इन्जिनियरिङ के स्थापित गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ के छ भने हाम्रो दृष्टिकोण के हुन्छ भने एउटा त्यसको व्याख्याको कुरा छ। संविधान एउटा शब्दहरू र अक्षरहरूको सङ्ग्रह मात्र होइन, त्यसको पछाडि एउटा मर्म हुन्छ, भावना हुन्छ। त्यसलाई सर्वोच्च अदालतले, एपेक्स कोर्टले कसरी त्यसलाई चाहिँ एक्सप्यान्ड गर्छ, कसरी व्याख्या गर्छ, त्यसमा पनि धेरै कुरा निर्भर गर्छ। त्यस कारण चाहिँ के छ भने मेरो प्रोफेसरले भन्थ्यो कि कहिले पनि निराश नहुनु, let's try, आफ्नो आफ्नो चाहिँ के छ भने प्रोफेसनल एबिलिटी सो गर, आफ्नो मेहनत सो गर, try to convince the bench. किनभने यो चाहिँ के छ भने लिगल ब्याटल लामो हुन्छ, सय सय वर्षसम्म एउटै इस्युको लागि अमेरिकामा चाहिँ के छ भने सिभिल लिबर्टी मुभमेन्टले लडेको छ। अमेरिकामा चाहिँ के छ भने एउटा केस 90 वर्षपछि बल्ल उनीहरूको फेभरमा आयो। एउटा के थियो भने यो जुन सेग्रिगेसन थियो, काला र गोराको अलग स्कुल हुने, अलग ट्रेनको डिब्बामा चढ्नुपर्ने, त त्यो केस पर्यो त्यसमा प्लेसी भर्सेस फर्गुसनको केसमा। त्यो प्लेसी केसमा कोर्टले के भन्यो, होइन यो काला र गोरा they are separate but equal भन्यो। अर्थात् चाहिँ के छ भने उनीहरूको बिचमा चाहिँ विभेद हुनसक्छ तर उनीहरू समान हुन् भन्यो। तर 90 वर्षपछि फेरि त्यो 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 त्यसलाई ओभररुल गर्यो। त्यो मुद्दा चाहिँ लड्न जाँदाखेरि थर्गुड मार्शल भन्ने वकिल थिए नर्थ क्यारोलिनामा। त्यो एउटा महिला थिइन्, ब्ल्याक महिला, उनको बच्चा, उनको चाहिँ के छ भने ब्ल्याकहरूको स्कुल चाहिँ अलिक टाढा थियो अनि व्हाइट स्कुल चाहिँ नजिक थियो। त उनले के भन्यो, म त नजिकको स्कुलमा मेरो बच्चाले भर्ना गर्न पाऊँ। त के भन्यो भने त यदि यो स्कुल त व्हाइट्सहरूको लागि मात्रै हो, तिमी त ब्ल्याक हो, यहाँ भर्ना हुन पाउँदैन। त्यसपछि उनले चाहिँ त्यो कोर्टमा मुद्दा हालिन्। त्यहाँको अदालतले, स्टेट कोर्टहरूले सबै हराइदियो त्यो मुद्दा। त थर्गुड मार्शल चाहिँ उनी सिभिल राइटको धेरै ठुलो चाहिँ के छ भने लयर थिए, न्युयोर्कबाट उनी आए। त उनले भने कि let's try it to the Supreme Court, Supreme कोर्टमा यो मामिला लैजाउँ।
त धेरै वकिलहरूले धेरै उसले चाहिँ त्यहाँ के भने होइन यो नगरौँ, फेरि यो मुद्दा सर्वोच्चले पनि हराइदेला अनि हाम्रो त बाटै बन्द हुन्छ। त उनीहरू ठिकै हराइदेला त हराइदेला, तर let's try our best, try नै नगर्नु त झन् खतरनाक हो, ट्राई गरौँ। अनि सबैले उनलाई कसरी होइन तिमी त बिगारिदिँदो रहेछौ, केसै बिगारिदियो, यस्तो चाहिँ एडभेन्चरिजम गर्न थाल्यो भनेर सबैले कुरा काटे उनको। मैले चाहिँ थर्गुड मार्सलको चाहिँ ऊ पढाएको थिएँ कि उनको अटोबायोग्राफी, आत्मकथा। अनि त्यसपछि बल्ल बल्ल सर्वोच्च अदालतमा त्यो मुद्दा दर्ता भयो। अब सुनवाई हुन्छ, न्यायाधीश कन्भिन्स हुँदैन। त्यहाँ चाहिँ के हो भने किनभने कालाको स्कुलमा पनि ब्ल्याकहरूको बच्चाको स्कुलमा पनि the same level of facility छ, व्हाइट पढ्ने स्कुलमा पनि सेम लेभल अफ फेसिलिटी छ। त न्यायाधीशले प्रश्न उठ्छ कि त्यसमा चाहिँ विभेद के भयो त, एउटै सुविधा छ, समान ऊ छ भनेपछि त के बिग्रिन्छ भनेपछि अब उनीहरूसँग त्यो यसलाई कसरी गर्ने भन्ने न्यायाधीश कन्भिन्स भइरहेको थिएन। त्यसपछि it's very interesting है। अनि एउटा हार्वर्डको एउटा प्रोफेसर थियो, त्यो लयर होइन, त्यो साइकोलोजीको प्रोफेसर। त न्यायाधीशले पनि ठिक छ, अब यो फेरि यो 6 महिनापछि यो मुद्दा सुनवाई हुन्छ, तबसम्म यो कोर्ट चाहिँ यो अहिलेलाई उठ्छ। त त्यो चाहिँ के छैन, हार्वर्डको प्रोफेसर साइकोलोजीको त्यो थर्गुड मार्सललाई आएर भन्यो, उनलाई निराश भएको देख्यो। अनि उसले भन्यो कि यसमा म केही रिसर्च गर्छु, म केही तिमीलाई मद्दत गर्ने कोसिस गर्छु। अनि उसले चाहिँ एउटा रिसर्च गर्यो, इम्पेरिकल रिसर्च गर्यो। उसले रिसर्च उसले सबै स्कुलमा जान्थ्यो। अनि त्यो डल्सहरू गुडिया हुन्छ नि, पुतली, त एउटा पुतलीको रङ चाहिँ सेतो थियो, एउटा कालो पुतली, कालो रङको पुतली, कालो बच्चाको पुतली, एउटा सेतो बच्चाको पुतली। त कालाहरू पढ्ने बच्चाहरूको स्कुलमा गएर उसले चाहिँ बच्चाहरूले बोलाउँथ्यो र सोध्थ्यो कि यो भन कि तिमीलाई यो कुन पुतली मनपर्छ? त सबै काला बच्चाले अलमोस्ट सबैले के भन्यो भने हामीलाई त यो सेतो पुतली मनपर्छ। त उसले के भन्यो भने होइन, तिमी त आफै कालो हो, ब्ल्याक हो तिमी, तिमीलाई आफै जस्तो किन मन परेन, सेतो पुतली किन मन पर्यो? त उनीहरूले भन्यो होइन, तर हाम्रो विचारमा चाहिँ त कालो हुने त खराब हुनु हो नि, कालो हुनु राम्रो होइन, सेतो हुनु राम्रो हो। I want to be like this, यो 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 गुडिया जस्तो, यो बच्चा जस्तो म हुन चाहन्छु, म सेतो हुन चाहन्छु। अनि त्यो चाहिँ हार्वर्डको प्रोफेसरले एउटा चाहिँ रिसर्च रिपोर्ट चाहिँ पेस गर्यो। हार्वर्डको नामी प्रोफेसर थियो, उसको रिपोर्टलाई कोर्टले ट्रस्ट गर्यो। उसले भने श्रीमान यसमा के भएको छ भने कालो र बच्चाहरूको मनमा चाहिँ हार्मफुल इफेक्ट भयो, उनीहरूमा हानिकारक भावना, हीन भावना आयो। उनीहरू चाहिँ के छन्, आफू जस्तै रङको पुतलीलाई चाहिँ खराब ठान्छन्, तर उनीहरू चाहिँ गोरो हुनु चाहिँ white be white is be glorious, गोरो हुनु चाहिँ सम्मानको विषय हो, गर्वको विषय हो, तर कालो हुनु चाहिँ अपमानको विषय हो। यो चाहिँ भावना उनीहरूको दिमागमा आएको छ। त्यस कारण यो चाहिँ के छ भने यसले चाहिँ एउटा सेग्रिगेसन, यसले चाहिँ उनीहरूको दिमागमा चाहिँ एउटा डिभिजन ल्यायो, दिमागमा एउटा वाल क्रिएट गर्यो, उनीहरूको मनमा चाहिँ एउटा हीन भावना ल्यायो भनेर चाहिँ के छ भने भएपछि बल्ल चाहिँ त्यो के छ भने त्यो रिसर्च रिपोर्टको आधारमा चाहिँ के छ भने त्यो केस जिते होइन। तर 90 वर्ष लाग्यो त्यो केस उल्टिनलाई। प्लेसीको case Brown versus board of एजुकेसनमा उल्टियो, तर 90 वर्षपछि, त 90 वर्षसम्म उनीहरूले कन्टिन्युस लिगल ब्याटल गरे। र त्यो चाहिँ के छ भने त्यो एउटा इन्ट्रेस्टिङ सिन ऊ छ, थर्गुड मार्सललाई त्यहाँ चाहिँ वासिङटनबाट फोन आउँछ, अनि उनको साथीले भन्छ, Marshall, there is a unanimous verdict of the court, त्यसमा चाहिँ सबै न्यायाधीशको एउटै मत भएको आदेश फैसला भयो। अनि बिचरा थर्गुड त निराश भयो, होइन ह्युगो ब्लाटले पनि डिसेन्ट गरेनन्, उनलाई के लाग्यो भने कि सबै मिलेर युनानिमसली हराइदियो हाम्रो मुद्दा। त उनले सोधे कि होइन, उनको मुखबाट निस्क्यो कि होइन ह्युगो ब्ल्याक भनेको एकदम प्रोग्रेसिभ जज थियो क्या युएस सुप्रिम कोर्टको, उनले ह्युगो ब्ल्याकले पनि हाम्रो पक्षमा गरेन, कमसेकम उनले त असहमति डिसेन्टिङ राय दिनु पर्थ्यो।
हजुर,
अनि भन्छ कि होइन त्यो कुरो होइन, सबैले तिम्रो पक्षमा फैसला गरे, साराका सारा न्यायाधीश एक मतले चाहिँ के छ भने हाम्रो मुद्दा जिताए। त त्यसो हुन्छ हेर्नुहोस् है, त्यस कारण चाहिँ लामो हुन्छ।
भनेको यो न्यायको लडाइँ चाहिँ लामो हुन्छ भन्ने सन्दर्भमा सरले भन्नु
त्यस कारण चाहिँ के छ भने अब यो निराश हुने यो हुने कुरा केही पनि छैन।
आउँदै गर्छ सर।
यो एउटा निष्काम कर्मयोगी जस्तो म त कहिलेकाहीँ यो गीताहरू पनि बाट त्यसको पनि इन्फ्लुएन्स छ कि मेरो मनमा।
तर जसरी हिजो त्यो हजुर,
मेरो हजुरबुवा हुनुहुन्थ्यो, उहाँले जहिले पनि गीता दिनको कतिवटा अध्याय त दिनको पाठ गर्नुहुन्थ्यो, दिनहुँ गीता पाठ गर्नुहुन्थ्यो। त निष्काम कर्मको काम गर र फलको आशा नगर त नभनौँ, तर फल आफै आउँछ। त्यसको फेरि मान्छेले कुरो बुझ्दैन कि गीताले गलत रूपमा बुझ्छ। मान्छेले के बुझेको छ भने काम गर तर फलको आशा नगर, त्यो भने होइन। तिमीले निस्वार्थ भावले काम गर्यो भने फल आफै प्रड्युस हुन्छ। मेहनत गरेर पढ्यो भने त विद्यार्थीको हाइएस्ट नम्बर त त्यसै आउँछ नि त। मेरो नम्बर आउँछ कि आउँदैन, पास हुन्छ कि हुँदैन भनेर पढेर पढ्नै सक्दैन मान्छेले।
त्यही भएर फलको चिन्ता गर्ने होइन, कर्म बेस्ट गर्ने भन्न खोजेको होला।
कर्म बेसरी गर्यो भने फल आफै प्रड्युस हुन्छ।
जस्तो कर्म त्यस्तै फल हुन्छ भनेको हो।
हो, त्यो हो कुरा।
तर जस्तो जुन जुन एकदम छापामार शैली जसरी गरियो नि, जो त्यहाँ लफडा भइसकेपछि बिहानै संसदीय यो सुनवाई समिति अनि एकै दिनमा सबै प्रक्रिया पुरा गरेर जुन जुन एकदमै फास्ट ट्र्याकको नाममा गरियो, यो चाहिँ किन सर त्यो?
हो हो, यत्रो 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 हेर्नु न। हो, हेर्नु सुन्नुहोस् न, यो हतार किन, यो हतारो किन? 16वटा उजुरी परेको थियो, त्यसको राम्रो छानबिन गर्नु पर्दैन, भेरिफाई गर्नु पर्दैन? गम्भीर प्रश्नहरू उठेका छन् नि त्यसमा, होइन? त्यस कारण चाहिँ के छ भने एउटा झाडा एउटा चाहिँ खानापूर्ति गर्नु थियो। संसदीय सुनवाई त वास्तवमा साँच्चै के भन्यो भने यो बेकारको चाहिँ फजुलको यो प्रक्रियाहरू चाहिँ झिकिदिए हुन्छ, यसको कुनै पनि उपयोगिता छैन, कुनै उपयोगितै छैन, यो बेकारको होइन।
होइन, पहिला दीपक राज जोशीलाई रोकेको पनि त संसदीय सुनवाई समितिले हो नि
त्यो त गलत परम्परा गरे, त्यसको खास अर्थ छैन, किनभने त्यो चाहिँ पोलिटिकल टुलको रूपमा युज हुँदो रहेछ। अरू बेला चाहिँ के छ भने यसले कुनै चेक गलत कारणको लागि यो दुरुपयोग हुन्छ, तर सही काममा यो प्रयोग हुँदैन। त्यस कारण यो संसदीय जुन सुनवाईको प्रक्रिया छ यसको एक्ज्याक्टली
सर। यसको औचित्यमा माथि पनि सरले प्रश्न उठाउनु भयो। अब जस्तो नि सर, कस्तो अवस्थामा प्रधान न्यायाधीश आउनुभयो भने बार दिउँसै लालटिन बालिरहेछ, वरिष्ठतम न्यायाधीशहरू अथवा उहाँभन्दा तिनजना त सिनियर न्यायाधीशहरू नै हुनुभयो, अब त्यहाँभन्दा माथि उहाँ आउनुभयो, भोलि के होला? अथवा सपना प्रधान मल्लदेखि त्यो तिनजनाले अब राजीनामा दिने हुन् कि त्यतिकै बस्ने हुन्? यस्ता प्रश्नहरूको बिचमा उहाँ प्रधान न्यायाधीशको कुर्सीमा आइपुग्नु भएको छ। यसले के हुन्छ त अब भोलिको दिनदेखिको हाम्रो सर्वोच्च अदालतको यो चिज कसरी अगाडि बढ्ला त?
होइन, मैले देखा अब न्यायपालिका चाहिँ एउटा महासङ्कटमा पर्यो।
सङ्कटमा त पर्यो नै। अब
अब धेरै नै असहज परिस्थितिको निर्माण भयो, धेरै नै असहज परिस्थिति बन्यो। त्यस कारण चाहिँ के छ भने अब यो कसरी यो अगाडि बढ्ला, let's think about it. अब यसमा सोचौँ
त्यो बारको असहमति चाहिँ खालि यो प्रधान न्यायाधीशमा मनोज शर्मालाई मानिँदैन भन्ने विषयमा पनि के हो त उसको त?
होइन, तर यस्तो छ, त्यसको एउटा इम्प्लिकेसन त त्यही हो नि, होइन? किनभने यो होइन, यदि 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 यो स्वच्छ प्रक्रिया भएको भए त रिट दर्ता हुन्थ्यो, रिटको सुनवाई पनि हुन्थ्यो।
भोलि स्वागत गर्न त्यहाँ लाइनबद्ध बस्छन् कि बस्दैनन्?
यो चाहिँ एकदमै ट्रान्सपरेन्ट फेयर ढङ्गले यो चाहिँ सिफारिस भएको छ भने किन डराउनु, किन दर्तै हुन नदिनु? फेस गर्नु पऱ्यो नि त, प्रोसेसलाई त फलो गर्नु पऱ्यो नि त। जुडिसियल प्रोसेस हो, जुडिसियल प्रोसेसलाई किन ब्लक गरियो त?
सबैको चासो चाहिँ अब तिनजना न्यायाधीशले के गर्नुहुन्छ, विशेष त सपना प्रधान मल्ल, हरि फुयाल र कुमार रेग्मी, के उहाँलाई सरको सुझाव के छ?
अब चाहिँ अब अहिले प्रारम्भिक अब मेरो विचारमा अहिले म भन्न चाहन्न, त्यो उहाँहरूले डिसिसन गर्ने कुरा हो, त्यो त्यतातिर म अहिले भन्न चाहन्न, किनभने अब यो उहाँहरूको कुरा हो के गर्नुहुन्छ। तर के हो भने यो डिफिकल्ट एउटा चाहिँ सिचुएसनमा हामी छौँ, होइन?
एक किसिमले त अप्ठ्यारो पऱ्यो नि उहाँहरूलाई पनि अब राजीनामा दिएर जान पर्यो, खास त नैतिक रूपमा हेर्ने हो भने त
धेरै अप्ठ्यारो पर्यो, धेरै अनइजी। तर अब राजीनामा दिँदा पनि झन् बाटो खोलिदिए जस्तो हुन्छ,
बाटो छेक्नेलाई मात्र फेरि बस्दाखेरि पनि फेरि ओगटे जस्तो हुन्छ।
होइन? त्यस कारण
प्रश्न त एउटा नैतिक प्रश्न हो नि त यो चाहिँ।
एक्ज्याक्टली। अब यसो गरौँ, अहिलेलाई अब अहिले भर्खर यो भएको छ, अहिले फुल पिक्चर पनि आइसकेको छैन। म त्यस कारण के छ भने अब फेरि अर्को उसमा फेरि यसको अलि
कुरा गरौँला। जो सरलाई लागेको निष्कर्ष भनेको जे भयो यो ठिक भएन र यसले निकास चाहिँ दिँदैन है, सङ्कटमा त पर्यो।
ठिक भएन, निकास दिँदैन, यसले चाहिँ गम्भीर जटिलता ल्यायो। अब चाहिँ के छ भने जुडिसियरी एज ए इन्स्टिट्युसन यसको सर्भाइभलमा, यसको क्रेडिबिलिटीमा, यसको इन्डिपेन्डेन्समा there is a serious question mark. अहिलेलाई त्यति भनौँ।
हस्, धन्यवाद sir, thank you so much.
Thank you so much.